त्यसपछि आउँछ डोमिनिक मिस्टिरियो र लिभ मोर्गेन। अनि दुईजना आएर चाहिँ रिङमा चाहिँ बस्न थाल्छ। अनि भन्छ डोमिनिक मिस्टिरियोले, यो फुल, यो गिफ्ट चाहिँ greatest Royal Rumble winner of all time Liv मोर्गेनको लागि हो। अनि लिभ मोर्गेनले चाहिँ भन्न थाल्छ कि तिमीहरू पनि केही कुरा चाहिँ डर्टी डोमिनिक मिस्टिरियोबाट चाहिँ सिक। म नि तँलाई चाहिँ गिफ्ट चाहिँ दिन्छु, तर पछि चाहिँ दिनेवाला छु डोमिनिक। तिमीहरू सबै मान्छेहरू चाहिँ अहिले चाहिँ छत्र छायामा छौ, the greatest Intercontinental champion of all time अनि अर्को the greatest Royal Rumble winner of all time। Last week मैले स्टेफनी भेकर र जेड कारगिल दुवैजनालाई चाहिँ चेतावनी दिइसकेको छु। मलाई थाहा छ कि तिनीहरू दुवैजना चाहिँ मसँग डराउँछ अनि रेसलमेनियामा चाहिँ म जसलाई च्यालेन्ज गर्छु, तिनीहरू चाहिँ आफ्नो च्याम्पियनसिप चाहिँ हार्नेवाला छ, हा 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 गरेर चाहिँ हाँस्छ लिभ मोर्गेन। अनि डोमिनिक मिस्टिरियो चाहिँ बोल्न आँटेको हुन्छ। त्यहाँनिर चाहिँ रातो कलरको चाहिँ म्युजिक चाहिँ बज्छ। अनि त्यसपछि त्यहाँनिर रातो साउन्ड आउँदाखेरि त पुरै केन आयो कि क्या हो जस्तो लागेको थियो। अनि म त "That's gonna be Kane, that's gonna be Kane" भन्न आँटेको थिएँ। तर त त्यहाँनिर त स्टेफनी भेकर पो आएको रहेछ क्या। नयाँ थिम सङमा लास्ट विक चेन्ज भएको थियो, मैले बिर्सेको थिएँ। अनि स्टेफनी भाकेरले चाहिँ भन्न थाल्छ, लिभ मोर्गेन, त चाहिँ अलि धेरै नै बोल्छ। आवाना इमेला फोका फुर्चे फुर्चा फोर्के निलिमाना पासा इसरिया हिरिया क्याम्पियोना देरिया हिरिया साफिरियो। त्यसपछि लिभ मोर्गेनले भन्छ, डोमिनिक, डोमिनिक, यसले मलाई के भन्यो भन्न भन्छ। मैले चाहिँ लाग्दैन कि त्यस्तो भन्नुपर्छ जस्तो लाग्दैन मलाई, यसले नराम्रो शब्द भनेको छ भनेर भन्छ। अनि कमान कमान डोमिनिक, भन्न भन्, के भन्यो यसले मलाई भनेर भन्छ। एकछिन एकछिन, म आफै यो कुरा चाहिँ मिलाउँछु, म आफै योसँग बोल्छु भनेर चाहिँ डोमिनिक मिस्टिरियो चाहिँ बोल्छ। Professor Stephanie mi पिता लमे होरेयर क्याम्पियोना इयर कम्पनिया एन्ड you're गोर क्याम्पियोना असाके खार काम्पोनिया। डोमिनिक, डोमिनिक, तैँले यसलाई के भनिस्, के भनिस् यसलाई? यता सुन, मै भनिदिन्छु। डोमिनिक मिस्टिरियोले भन्यो, डोमिनिक मिस्टिरियो एउटा लिटल बिच, सानो कुकुर हो भनेर चाहिँ डोमिनिक मिस्टिरियोले चाहिँ भन्यो भनेर स्टेफनी भेकरले चाहिँ भन्छ। अनि त्यसपछि लिभ मोर्गेनले चाहिँ भन्छ, मलाई स्पेनिस बोल्न त आउँदैन, तर मलाई यति चाहिँ थाहा छ कि तैँले चाहिँ झुट बोलिरहेको छस्, त चाहिँ झुटा होस्। तँलाई चाहिँ मेरो म्यानको चाहिँ एटेन्सन चाहिन्छ, तँलाई चाहिँ म मेरो लगाइरहेको यो डोमिनिक मिस्टिरियोको टी सर्ट चाहिँ दिनेवाला छु, तर त यसको लागि योग्य छैनस्। लिभ, म चाहन्छु, म आश गर्छु कि तैँले चाहिँ मलाई चाहिँ रेसलमेनियामा चाहिँ अपोनेन्ट छान अनि म चाहिँ तेरो किक एस गर्छु रेसलमेनियामा भनेर चाहिँ स्टेफनी भेकरले चाहिँ भनेर जाँदै गरेको हुन्छ। त्यतिखेर लिभ मोर्गेनले चाहिँ रोकेर चाहिँ भन्छ कि स्टेफनी भेकर, तैँले चाहिँ चाहन्छस् कि म चाहिँ हतार हतारमा डिसिजन लिउँ, तर म त्यसो गर्दिनँ, तेरो लागि पनि म गर्दिनँ, जेड कारगिलको लागि पनि म त्यसरी हतार हतारमा डिसिजन गर्दिनँ। अनि त यसको बारेमा रुन मात्रै सक्छस्, अरू केही गर्न सक्दैनस्। बुटा, तँलाई थाहा छ बुटा भनेको के हो? तँलाई थाहा छ बुटा भनेको के हो भन्छ। डोमिनिक मिस्टिरियो छेउमा आउँछ अनि एक झापड हिर्काउँछ। अनि स्टेफनी भेकर चाहिँ त्यहाँबाट चाहिँ जान्छ। अनि यो सेगमेन्ट चाहिँ यहीँ खतम हुन्छ। यसपछि हुन्छ रिया रिप्ली भर्सेस लाइरा भेल्कारिया भर्सेस आइभी नाइलको बिचमा ट्रिपल थ्रेट म्याच। अनि यो म्याच चाहिँ एकदम राम्रो चाहिँ हुन्छ। अनि यो म्याचमा चाहिँ लास्टमा लाइरा भ्याल्केरियाले चाहिँ आफ्नो फिनिसर हान्छ, तर रिया रिप्लीले चाहिँ ब्रेक गरिदिन्छ। अनि लास्टमा चाहिँ रिया रिप्लीले चाहिँ आफ्नो फिनिसर रिप्टाइड हानेर चाहिँ यो म्याच चाहिँ जितिसकेको छ। अनि रिया रिप्ली चाहिँ इलिमिनेसन चेम्बर म्याचमा चाहिँ क्वालिफाई भइसकेको छ।